भारतीय चलचित्र आदिपुरुषमा समावेश रहेको भनिएको एउटा विवादास्पद संवादका कारण नेपालमा सडकदेखि सदनसम्म निकै ठूलो तरङ्ग पैदा भयो। विश्वभर ठूलो तामझामका साथ प्रदर्शन गरिएको निकै महँगो खर्चमा बनाइएको उक्त चलचित्रबारे तेर्सिएको विवाद नेपालमा हिन्दी फिल्मसँग सम्बन्धित पहिलो भने होइन। निकै चलेका भारतीय अभिनेता धर्मेन्द्रदेखि अक्षय कुमार, माधुरी दीक्षित लगायतबारे नेपालमा विगतमा कैयौं यस्ता घटना छन् जसले नेपालमा चर्को आलोचना निम्त्याएका थिए। सन् 2000मा बलिउड अभिनेता ऋतिक रोशनसँग जोडिएको प्रकरणले त हिंसात्मक स्वरूप नै लिएको थियो। विगतभन्दा फरक यसपटकको विवादको केन्द्रमा भने जननिर्वाचित प्रतिनिधि समेत प्रत्यक्ष रूपमा जोडिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बारम्बार नेपालमा उत्पन्न हुने हिन्दी फिल्मको विवाद कस्ता थिए, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आदिपुरुष चलचित्रको एउटा विवादास्पद संवाद नहटाए हलमा कुनै पनि हिन्दी चलचित्र प्रदर्शन गर्न रोक लगाउने घोषणा गरेपछि यो प्रकरणले गम्भीर मोड लियो। लगत्तै पोखरा महानगरपालिकाले उस्तै बेहोराको निर्णय सार्वजनिक गर्यो। उता धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पनि आफ्नो क्षेत्रमा आदिपुरुष प्रदर्शनमा रोक लगाइएको उद्घोष गरे। देशका केही प्रमुख सहरहरूमा उक्त चलचित्र प्रदर्शनमा घोषित रूपमा रोक लगाइए पनि प्रभाव भने देशैभर पर्यो। विभिन्न विद्यार्थी संगठन लगायतले हलमा पुगेर चलचित्र प्रदर्शन रोके। सामाजिक सञ्जालमा हिन्दी फिल्म बहिष्कारको लहर नै चल्यो। चलचित्रमा समावेश भएको भनिएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाटै हटाउन महानगरका मेयरले आह्वान गरेका थिए। तर आदिपुरुषमा रहेको भनिएको संवादबारे नेपालमै फरक फरक बुझाइरहेको पाइन्छ। चलचित्रमा सोझो रूपमा त्यस्तो संवाद भने थिएन। विवादबीच सिनेमा घरहरूमा सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइएपछि सरकारवालाहरूले अदालतको ढोका ढकढक्याए। मुद्दामा सुनवाई गर्दै उच्च अदालत पाटनले भारतीय चलचित्रको प्रदर्शनलाई निरन्तरता दिन अल्पकालीन अन्तरिम आदेश दियो। त्यस यता सिनेमा घरहरूमा विक्की कौशल र सारा अली खानले अभिनय गरेको बलिउड चलचित्र जरा हड्के जरा बचके पुनः प्रदर्शनमा आएको छ। तर अदालतको आदेश पश्चात पनि आदिपुरुष प्रदर्शनको अवस्थामा भने कुनै परिवर्तन आएको छैन। आदिपुरुषले विगतमा भएको ऋतिक रोशन काण्डको तितो सम्झना ताजा बनाइदिएको छ। ऋतिक रोशन काण्डपछि 1-2 महिनासम्म सिनेमाघरमा दर्शक नै आएका थिएनन्। नेपालमा भारतीय चलचित्रका कारण सिर्जना भएका कैयौं यस्ता विवाद छन् जसको ठोस कारण हालसम्म पनि खुल्न सकेको छैन। त्यस्ता केही विवाद सामान्य रूपमा सल्टिए भने केही विवादका कारण सर्वसाधारणले ज्यान नै गुमाउनु पर्ने अवस्था समेत सिर्जना भयो। नेपालमा भारतीय चलचित्रका कारण राजनैतिक तहमा समेत तरङ्ग उत्पन्न हुने गरेका छन्। धर्मेन्द्र काण्ड। सन् 1970को दशकबाट काठमाडौँ, पूर्वी नेपाल र तराईमा हिन्दी चलचित्रको बजार फस्टाउन थालेको हो। त्यसअघिसम्म नेपालमा पनि सीमित वर्गमा अङ्ग्रेजी फिल्मकै बोलबाला थियो। सुरुवाती दिनमा भारतीय निर्माताहरूका लागि पनि नेपालको बजार निकै महत्त्वपूर्ण थियो। तर त्यसको विपरीत त्यतिबेला भारतमा बन्ने चलचित्रहरूमा नेपालीहरूलाई चौकीदार लगायतका हेपिएका भूमिकामा चित्रण गरिने हुँदा छिटपुट घटना हुन थालेका थिए। 70को दशकमा भारतमा निकै ख्याति कमाएका अभिनेता धर्मेन्द्र पनि त्यस्तै विवादमा मुछिएका थिए। त्यो विवाद यति ठूलो हुन पुग्यो कि चलचित्र चिरागपछि अभिनेता धर्मेन्द्रका सबैजसो चलचित्र नेपालमा निकै लामो समयसम्म प्रदर्शनमा आएनन्। भारतीय चलचित्रका लागि राम्रो बजार बनेको नेपालमा चलचित्र प्रदर्शन नहुने भएपछि निर्माताहरूले धर्मेन्द्रको पारिश्रमिक घटाउन लगाएका थिए। विवादको सुरुवात सन् 1970को दशकमा भारतीय सहर उदयपुरमा अध्ययनका लागि गएका नेपाली विद्यार्थीहरूसँग जोडिएको थियो। एउटा हिन्दी चलचित्रको छायाङ्कनका क्रममा उक्त टोली र नेपाली विद्यार्थीहरूबीच विवाद उत्पन्न भएको थियो। विवाद चर्कँदै गएपछि दुई पक्षबीच हानाहान समेत भएको थियो। त्यो चलचित्र राज खोसलाले निर्माण गरेको मेरा गाउँ मेरा देश थियो। चलचित्रमा धर्मेन्द्र, विनोद खन्ना र आशा पारेख लगायतका कलाकारहरूले अभिनय गरेका थिए। त्यतिबेला भारतमा पढ्दै गरेका विद्यार्थीहरूको सङ्गठन नेपाल विद्यार्थी युनियनले चिठी पठाएर धर्मेन्द्रले नेपाली विद्यार्थीलाई दुर्व्यवहार गरेको जानकारी गराएपछि नेपालमा अघोषित रूपमा धर्मेन्द्रको चलचित्र बहिष्कार हुन थालेको हो। त्यसपछि लामो समयसम्म नेपालमा धर्मेन्द्रका चलचित्र प्रदर्शनमा आउन सकेनन्। त्यही कारणले सोले, धरमवीर जस्ता निकै चर्चित फिल्म पनि नेपालमा प्रदर्शन भएनन्। यस्तै अभिनेत्री नन्दाले दार्जिलिङमा चलचित्र छायाङ्कनको क्रममा स्थानीय महिलालाई दुर्व्यवहार गरेपछि उनको चलचित्र पनि त्यहाँ बहिष्कार गरिएको थियो।
दार्जिलिङमा पढ्ने नेपाली विद्यार्थीहरूले पनि नन्दाको चलचित्र बहिष्कार गर्ने निर्णय गरेपछि त्यसको असर नेपालमा पनि केही परेको थियो। त्यतिबेला नन्दाले अभिनय गरेको हिट फिल्म शोर प्रदर्शन हुने क्रममा थियो, तर विवादका कारण उक्त चलचित्र नेपालमा प्रदर्शनमा आएन। त्यो घटना भएको धेरै पछि धर्मेन्द्रकी पत्नी अभिनेत्री हेमा मालिनी नेपाल आएका बेला एक कार्यक्रममा धर्मेन्द्रले गल्ती नगरेको र उनलाई क्षमा दिन आग्रह गरेको भए पनि दर्शकहरूले हुटिङ गरेपछि उनले धर्मेन्द्रबारे चर्चा छोट्याएकी थिइन्। तर समयसँगै त्यो विवाद आफै मत्थर हुँदै गयो। ऋतिक रोशन काण्ड। सन् 2000मा भारतीय चलचित्रमा अभिनेता ऋतिक रोशनको आगमन भयो। उनको पहिलो चलचित्र कहो ना प्यार है निकै सफल भयो। नेपालमा पनि ऋतिक रोशन रातारात हिट भए। कहो ना प्यार है नेपालमा पनि निकै सफल भयो, तर सन् 2000 जनवरीमा एकाएक उदाएका रोशनका लागि त्यो वर्षको अन्त्य भने सुखद रहेन। उनी यस्तो विवादमा मुछिए जुन नेपालमा कुनै पनि भारतीय चलचित्रकर्मीसँग जोडिएको सबैभन्दा खराब प्रकरण बन्न पुग्यो। सन् 2000 डिसेम्बर 24 तारिकमा चितवनबाट प्रकाशन हुने एक पत्रिकामा ऋतिकसँग सम्बन्धित एउटा समाचार प्रकाशित भयो। उक्त समाचारमा रोशनले दिएको एक अन्तर्वार्ताको हवाला दिँदै नेपाल र नेपालीहरू आफूलाई मन नपर्ने बताएको दावी गरिएको थियो। त्यसपछि त्यही समाचार राजधानीका एफएमहरूले बजाउन थालेपछि हङ्गामा सुरु भएको हो। त्यतिबेला राजधानीमा एफएमको क्रेज निकै थियो। त्यस लगत्तै सडकमा त्यसको प्रतिक्रिया देखिन सुरु भयो। सुरुमा काठमाडौँको भोटाइटीको एउटा पोस्टर पसलमा आगजनी भयो। भारतीय चलचित्रको प्रदर्शनमा रोक लगाइयो, भारतीय च्यानलको प्रसारण बन्द गराइयो र रेडियोमा भारतीय गीत बजाउन छोडियो। सडकमा प्रदर्शन तीव्र हुन थाल्यो। लैनचौरस्थित भारतीय दूतावासमा ज्ञापन पत्र बुझाउन जान लागेको जुलुसमा प्रहरीले गोली प्रहार गर्दा घरमा खेलिरहेका एकजना बालिकाको मृत्यु भएपछि प्रदर्शन झन उग्र भयो। त्यसले प्रदर्शनलाई अझ भड्कायो र विषय ऋतिक रोशनको अभिव्यक्ति भन्दा पनि नेपाल भारत सम्बन्धका विभिन्न आयामहरूमा मोडिन थाल्यो। घटनाले यतिसम्म उग्र रूप लिन थाल्यो कि नेपाल भारत सीमाका मधेसी समुदायलाई भारतीय नागरिकको संज्ञा दिँदै दुर्व्यवहार गरिएका समाचार आउन थाले। राजधानीका सडकमा पनि तराईका बासिन्दाहरूले असुरक्षित महसुस गर्नुपर्ने अवस्था सिर्जना भयो। तत्कालीन भारतीय प्रधानमन्त्रीले भारतका नागरिकहरूको सुरक्षाबारे चासो देखाउँदै आफ्ना नेपाली समकक्षीसँग टेलिफोन वार्ता समेत गर्नु परेको थियो। एक भारतीय च्यानलसँगको अन्तर्वार्ताका क्रममा ऋतिकले आफूलाई नेपाल र नेपालीहरू मन नपर्ने बताएको विवरण सार्वजनिक भएको थियो। के उनले साँच्चै त्यस्तो भनेका थिए त? त्यसको जवाफ भने हालसम्म प्रष्ट हुन सकेको छैन। तर ऋतिकले पछि आफूले त्यस्तो नभनेको र नेपाल र नेपालीहरूलाई भारत र भारतीयहरू जत्तिकै माया गर्ने धारणा सार्वजनिक गरे। नेपाल टेलिभिजनमा ऋतिक रोशनले दिएको प्रष्टीकरण प्रसारण गरिएपछि उक्त प्रकरण साम्य हुन थाल्यो। घरवाली बाहरवाली काण्ड। यस्तै अर्को हिन्दी चलचित्रको काण्ड पनि निकै चर्चित रह्यो। डेभिड धवनले निर्देशन गरेको चलचित्र घरवाली बाहरवाली पनि नेपालमा विवादित बनेको चलचित्र मध्येमा पर्दछ। नेपालबारे गलत सन्देश प्रवाह गरिएको विवाद चर्किएपछि उक्त चलचित्र प्रदर्शनमा रोक लगाइएको थियो। चलचित्रको केही अंश नेपालमा छायाङ्कन गरिएको थियो। त्यतिबेला अर्को भारतीय चलचित्र बनारसी बाबु पनि नेपालमा छायाङ्कन भएको थियो। बनारसी बाबुमा गोविन्दा र रामाकृष्णन लगायतका कलाकारहरूको अभिनय थियो भने घरवाली बाहरवालीमा अनिल कपुर, रविना टन्डन अनि रम्भा लगायत थिए। नेपाली महिलासँग सम्बन्ध भएपछि विवाह नगरे गोलभेडाले हानेर मार्छन् भन्ने दृश्य घरवाली बाहरवालीमा देखाइएको थियो। तर घरवाली बाहरवालीबारे विवाद उत्पन्न हुँदा नेपालका सिनेमा हलहरूमा उक्त फिल्म प्रदर्शनमा आइसकेको थिएन। त्यतिबेला नेपालमा भारतीय चलचित्रको भिडियो क्यासेट पनि आउने गर्दथ्यो। त्यसपछि भारतीय दूतावासमा विज्ञप्ति बुझाएर नेपालमा ती चलचित्रको प्रदर्शनमा रोक लगाइएको थियो। माधुरी अक्षय काण्ड। यति मात्रै होइन, माधुरी दीक्षित र अक्षय कुमारले पनि नेपालमा विवाद निम्त्याएका थिए। सन् 1990को उत्तरार्धतिर एउटा चलचित्रको छायाङ्कनका लागि भारतीय कलाकारको टोली नेपाल आएको थियो। उक्त टोलीमा अभिनेत्री माधुरी दीक्षित पनि थिइन्। नेपाल बसाइकै क्रममा दीक्षितले नेपाल पनि भारतकै एउटा प्रान्त हो भन्ने आशयको अभिव्यक्ति दिएकी थिइन्। उक्त अभिव्यक्ति लगत्तै 2-3 दिनसम्म नेपालमा प्रदर्शन भएका थिए, तर त्यतिबेला माधुरी दीक्षित फर्किसकेकी थिइन्। अर्को अक्षय कुमार जोडिएको प्रसङ्ग भने सन् 2009को हो। उनको चलचित्र चाँदनी चोक टु चाइना नेपालमा विवादित बन्न पुगेको हो। अक्षय कुमार र दीपिका शीर्ष भूमिकामा रहेको चलचित्रमा बुद्ध भारतमा जन्मिएको दावी गरिएको थियो। विवाद चर्कँदै गएको केही दिनपछि उक्त चलचित्रको प्रदर्शनमा रोक लगाइएको थियो। त्यतिबेला अक्षय कुमारले पनि नेपालमा सन्देश पठाउँदै माफी मागेका थिए।
नेपालमा हिन्दी चलचित्रको बजार ठूलो रहेको र भारतीय कलाकारहरूलाई निकै रुचाइने भएका कारण पनि यस्ता घटना घट्ने गरेको कतिपय जानकारहरूको तर्क छ। हाल भारतीय चलचित्रको विश्व बजारमै बोलवाला छ। सिक्किम भारतमा विलय हुनुअघि चलचित्रको पोस्टरमै भारतका निश्चित क्षेत्र र नेपालमा चलचित्र सार्वजनिक हुँदैछ भन्ने उल्लेख गरिन्थ्यो। यसले ऐतिहासिक रूपमै भारतीय चलचित्रका लागि नेपालको बजारको महत्त्व कस्तो थियो भन्ने झल्काउँछ। नेपालमा व्यापक चर्चा पाएका हिन्दी चलचित्रहरूले झन्डै 16-17 करोड रुपियाँको हाराहारीमा कमाई गर्ने गर्दछन्। नेपालका सिनेमा घरहरूमा हिन्दी चलचित्रको बजार 60देखि 70% रहेको छ। वास्तवमा नेपालमा दुई विवादको कहिल्यै अन्त्य हुन सकेको छैन। एक हो ग्रेटर नेपालको विवाद र अर्को हो हिन्दी फिल्मको विवाद। हुन त यी दुई फरक विषय भए पनि यी दुवै विषयमा सजिलै अन्तर्घोलित हुने भनेको राष्ट्रवाद हो। त्यसैले यी दुई विवाद न त कहिल्यै कुनै निष्कर्षमा पुगेर समाधान हुन्छन्, न विवादित हुन नै छोड्छन्। किनकि एकातिर हाम्रो जमिनको सिमाना पेलिएका छन् भने अर्कोतिर पर्दामा अहंकारको सिमाना पेलिएका हुन्छन्। त्यसैले आदिपुरुषको विवाद अहिलेलाई साम्य होला, तर भविष्यमा अन्य भारतीय चलचित्रहरूमा यस्तै विवादहरू उठि नै रहनेछन्। किनकि फिल्म भनेको सोच र मानसिकताको उपज हो, जुन उसले कहाँबाट कसरी आर्जित गरेको छ भन्नेमा भर पर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।